हामी यहाँ शिव मन्दिर, हामी यहाँ ड्रिम सिटीको भित्र अब चाहिँ हाम्रो पालि यो लोटसमा हो। Ready.
Hello everyone, welcome back to another vlog. अनि आज चाहिँ हामी उठेर ब्रस स्रस गरेर चाहिँ यहाँ बेडसेट मिलाएर चाहिँ हामी जान आँटेको छतमा। अनि छतबाट चाहिँ भ्यूहरू राम्रो देख्छ अरे नि त। अनि यो चाहिँ हामी बसेको रुमबाट देखिने भ्यू हो। कस्तो दामी देखिरहेको छ। बिहान चाहिँ मजाले पानी आयो। अनि यहाँ हुनुहुन्छ को भन्ने त थाहा भयो होला।
Good morning everyone.
अब हामी चाहिँ जान आँटेको माथि छतमा। हजुरहरूलाई पनि हामी देखाउने छु। Let's go. हजुरहरूलाई चाहिँ हामी छत देखाउनु चाहिँ लगिरहेको छौँ। यहाँ चाहिँ छतबाट देखिने भ्यू चाहिँ बबाल देख्छ के।
छ।
लु, बोल्दा भयो त तपाईँ।
यहाँ चाहिँ रेस्टुरेन्ट पनि छ हो। यहाँदेखि अझ माथि
ए, यहाँ रेस्टुरेन्ट रहेछ नि त।
रेस्टुरेन्ट पनि छ। यहाँदेखि देख्ने भ्यू चाहिँ यस्तै छ है। यहाँबाट लेक पनि देख्दो रहेछ।
भाइ, के के पाउँछ यहाँ खाने खाजा, ब्रेकफास्ट? हेर्नु त, म माथि गएर देखाउँछु ल।
यहाँबाट माथि जाँदा पनि हुन्छ।
माथि जाँदा हुन्छ है।
लेकबाट गएर गएर अनि हेरौँ।
यहाँ राख्दै गर्नु।
र यहाँदेखि चाहिँ अझ एउटा टप फ्लोर पनि रहेछ हो। त्यहाँबाट चाहिँ अझै दामी देख्छ होला भन्ने आशमा हामी जाँदैछौँ।
बिहान चाहिँ यसरी पानी आएको थियो।
यहाँबाट देख्ने नजरा चाहिँ यस्तै छ है।
यहाँबाट चाहिँ सब देख्दो रहेछ, हेर्नुहोस् होला।
वाउ,
वाउ।
डल्लै लेक यत्रो ठुलो छ है। अन्त आम्मा।
कत्रो देख्दो रहेछ है। हामी त्यहाँनिर बोट गरेको हिजो। यहाँदेखि पल्लो, आमामा, कत्रो रहेछ। अझै बढाउने अरे यहाँनिर लेक।
अझै हामी चाहिँ आज जाने चाहिँ यो माथि डाँडामा, यो माथि, यो माथि डाँडामा
उयो माथिको मन्दिर हजुरहरूलाई पनि देखाउँछु। हामी चाहिँ यहाँ जानुपर्ने हुन्छ।
मन्दिर पनि छ अरे त्यहाँ। चाइनिज के के पो भन्यो?
चाइनिज गुम्बा।
चाइनिज गुम्बा के छ अरे त्यहाँनिर।
अनि शिवजीको मन्दिर पनि छ।
शिव मन्दिर।
राम्रो, एकदमै राम्रो थियो भिडियोमा हेर्दा चाहिँ। अब हामी पनि देखादेख गरेर चाहिँ हामी पनि हेर्नेछौँ। के भन्छ, रियल रियल हेर्नेछु हामी पनि हो।
रियल हेर्ने हामी।
यहाँबाट हेर्नुहोस् होला, यो चाहिँ पोखरा हो साथीहरू।
Morning view.
Morning view हो यो चाहिँ। अनि ए, कस्तो कस्तो राम्रो क्या, रमाइलो लाग्ने भयो।
र गाइस, हामीले चाहिँ ब्रेकफास्टहरू पनि गऱ्यो है। ब्रेकफास्ट गरेर चाहिँ अहिले हामी रुमबाट चाहिँ फ्रेस भएर निस्किरहेको छौँ। अनि हामीलाई लिनु चाहिँ दिदी आउँदैछ है। दिदीले स्कुटीहरू पनि प्रोभाइड गर्दैछ हामीलाई। एकदम सहज भयो होइन दिदी भएर। दिदी चाहिँ आउँदैछ होइन। अनि हामी जाने बाटो चाहिँ यही हो। यहाँनिर अब स्कुटी आउँदैछ। स्कुटी आएर चाहिँ यहाँ हामी जाने। बढी एक्साइटेड हो?
एकदम धेरै एक्साइटेड। अनि आज चाहिँ हामी निकै ठाउँ नै घुम्नु जानुपर्ने छ होइन। अब भोलि हामी फर्किने हो नि त। अनि अब उहाँको पनि जाने दिन आइसक्यो। अनि हामी चाहिँ छिटो छिटो गरेर निस्किनु पर्ने हुन्छ। अनि आज घुमेर आज कता कता जाने हामी? शिवालय मन्दिर, अनि कहाँ के पो गुफा, के अरे बुद्धिस्ट गुफा कि के पो, ए होइन, चाइनिज गुफा, वाटर डेभिड फल्स, अन्त गुप्तेश्वर मन्दिर चाहिँ हामी यति चार ठाउँ चाहिँ भ्याउने गरी हामी आज निस्किँदैछौँ।
वाटरफल।
सो हेरौँ कस्तो हुन्छ। अनि हाम्रो भिडियो हेरेर चाहिँ हजुरहरू पनि इन्जोय गर्नु होला। Stay tune guys.
So तपाईँहरू हाम्रो साथमा नभए पनि हामीसँगै भएको चाहिँ फिल गर्नुहोस् होइन। अब चाहिँ हाम्रो दिदी आउँदैछ। अनि दिदी आएर फेरि तपाईँहरू साथमा देखाउनु छु है मेरो दिदीलाई। र गाइस, फाइनली अहिले मेरो दिदी चाहिँ यहाँ छेउमा आइपुग्यो, मेरो छेउमा हो। यहाँनिर छ मेरो दिदी होइन।
हेलो।
मैले चाहिँ पोखरामा भेटाएको छु धेरै वर्ष बाद चाहिँ होइन, भेटेको छु होइन।
भेटाएको भने पोखरामा भेटाएको हो भने।
धेरै वर्ष बाद चाहिँ हाम्रो दिदीभाइको भेटघाट भयो है योपालि चाहिँ। र दिदी भएर चाहिँ एकदम सजिलो भयो। बिचराले स्कुटी ल्याइदिएको छ यहाँ हो। यो स्कुटीमा चाहिँ हामी घुम्नु जाने। अब तेरो पनि दुई शब्द राखिदिए।
कहाँ जानु? मलाई नि एकदम खुसी लागेको छ मेरो भाइ र बहिनी आउँदाखेरि होइन। जसै I'm so happy, म एकदम खुसी छु भाइलाई र बहिनीलाई भेट्दाखेरि होइन। अब हामी चाहिँ यहाँबाट घुम्न जाने कहाँ भन्दाखेरि चाइनिज गुम्बा र शिवालय, ए, शिव मन्दिर होइन, शिव मन्दिर,
शिव मन्दिर,
अनि भ्याइयो भने बुद्धेश्वर गुफा र डेभिड फल्स, चमेली गुफा हो, गुप्तेश्वर भनेको थियो नि त।
चमेरी गुफा, चमेरी गुफा हौ। चमेरी
चमेरी गुफा, डेभिड फल्स। हामी चाहिँ नयाँ मान्छे हो होइन, दिदी चाहिँ एकदम पुरानो हो।
पुरानो
घुम्ने चाहिँ उहाँ
र आज चाहिँ हामीलाई लिएर जाने चाहिँ मेरो दिदी हो है।
दिदीले घुमाइदिनुहुन्छ।
स्टे ट्युन गाइज, अब बाटोमा के हुन्छ त्यो पनि तपाईँहरूलाई हामी देखाउनेछौँ है। पोखराको यस्तो गर्मीमा चाहिँ हामी तिनजना चाहिँ यहाँनिर बसिरहेको छौँ है। पेट्रोल पम्पको छेउमा छौँ। गरम चाहिँ एकदम धेरै गरम भयो यहाँ। हाम्रो गाडी चाहिँ देखाइदिइहाल, हाम्रो स्कुटी चाहिँ यो हो, चाबी चाहिँ यहाँ छ हो। हामी चाहिँ यहाँ एकजना मान्छे चाहिँ पर्खेर बसिरहेको छौँ। अनि यस पश्चात हामी चाहिँ घुम्नु जानुपर्ने छ। प्रब्लम चाहिँ हाम्रो स्कुटीमा के भयो भनेर भन्दा चाहिँ यो स्कुटीको चाहिँ ब्रेक प्रब्लम भएर चाहिँ अर्को स्कुटी एक्सचेन्ज गरेर चाहिँ हामी त्यो लिएर चाहिँ फेरि हामी जानेछौँ।
फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइपुगेको छौँ होइन। अनि यहाँबाट यस्तो देखिरहेछ हामी उकालो ओह्रालो उकालो ओह्रालो नभनौँ, उकालो चाहिँ लास्टै थियो। अनि यो हेर्नु चाहिँ एकदम धेरै नै अब प्रतीक्षा गरेको थिएँ मैले चाहिँ, किनभने मेरो चाहिँ पोखरा सेकेन्ड टाइम हो, यो चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम नै हो नि त। अनि सो हामी चाहिँ इन्ट्री गर्दैछौँ अनि यहाँ आउनुहुँदैछ। अनि हामी दुईजना चाहिँ जाँदैछौँ, दिदीहरू पनि यहाँ हुनुहुन्छ। लु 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 लु
यहाँ चाहिँ दिदीहरू चाहिँ यहाँ लोकल हुनुहुन्छ है। हामी चाहिँ आएको इन्डियाबाट।
नमस्ते सेवा।
र दिदीलाई चाहिँ मेरो भ्लगमा स्वागत है।
ल thank you so much. मेरो भाइलाई, भाइ बुहारी हो उहाँहरू चाहिँ, उहाँहरूलाई घुमाउन लिएर आएको।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ओहो, एक घन्टाको एकदम एकदम परिश्रम पछि आइए हो।
राइट गरेर
उहाँ लेक साइडमै सुकुटी भएर आएको छौँ हामी।
यहाँ चाहिँ अहिले हामी शिव मन्दिरमा आइसकेको छौँ है। पोखरा आएपछि त यहाँ आएन भने त फेरि खल्लो खल्लो हुन्छ नि त, के गरिन के गरिन जस्तो हुन्छ। तपाईँलाई पनि हामी दर्शन गराउनेछौँ शिव मन्दिर। सो सबैले हेरेर इन्जोय गरिदिनु होला अनि दर्शन पनि गरिदिनु होला मन्दिरको।
यहाँबाट तर अहिले बादल नलागेर चाहिँ एकदम राम्रो रहेछ। बादल लागेको भए केही देखिन्थेन है। हामी आउने बेला बादल लागेर
भयो। हामी चाहिँ इन्ट्री गर्दैछौँ। यतै बजिरहेछ, यतै बजिरहेछ। यो चाहिँ हाम्रो इन्ट्री गेट, यहाँ हामी यहाँबाट जानुपर्ने हुन्छ। फाइनली हाम्रो चाहिँ ड्रिम्स कम ट्रु होइन। अनि त्यही हो, हामी यहाँबाट यत्रो ठुलो देखिरहेको छ, झन् नजिकबाट कति ठुलो देखिने होला। आउनु हुँदैछ, ठिकै छ। ल है ल, लास्टै घाम भइरहेछ। ओ my God, लु लु ल, के भयो? यहाँबाट चाहिँ निकैवटा सिँढी चढेर चाहिँ हामी दर्शन गर्न पाउँछौँ महादेवको। अनि हेर्नुहोस् होला, लास्टै गाह्रो। तपाईँहरू कोही पोखरा आउनुभयो भने चाहिँ यहाँ चाहिँ नछुटाउनु होला, यो चाहिँ मेन हो। म चाहिँ फर्स्ट टाइम आउँदाखेरि यहाँ आइपुग्न सकेको थिइनँ। अनि यहाँ हेर्न सक्नुहुन्छ। सो यहाँ तल पनि हुनुहुन्छ हाम्रो तिनजना, दुईजना दिदीहरू। आम्बो लास्टै गाह्रो। म तपाईँहरूलाई नजिकबाट पनि देखाउने छु। मेरो चाहिँ साउन्ड कस्तो आइरहेको छ थाहा छैन, लास्टै गाह्रो भयो। ओ my God, यो चाहिँ लु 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 फाइनली इन्ट्री गेट हो यो चाहिँ। अब यहाँबाट उता चाहिँ हामी जानु पर्दैन। आज चाहिँ लास्टै भिडम भिड रहेछ, दर्शन गर्न चाहिँ पाउन्न कि क्या हो। ओ my God, हेर्न सक्नुहुन्छ, सुलुक भयो होइन। अनि यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ आज एकदम धेरै भिड रहेछ कि। ओ my God, लु मेरो यहाँनिर सपना अर्कै थियो, तर लास्टै भिड रहेछ कि। मेरो अर्कै गरेर भिडियो बनाउने सोच थियो, तर त्यो चाहिँ पुरा भएन। महादेव हाम्रो युट्युब च्यानललाई पनि राम्रो गरिदिनुहोस्।
हेलो, र अहिले चाहिँ हामी यहाँ शिव मन्दिर, शिव मूर्तिको छेउमा आइसकेको छौँ है। यो चाहिँ पोखराको यो जग्गाको नाम के हो?
यो
पुम्दी भुम्दी, पुम्दी भुम्दी भन्छ,
शिव मन्दिर यो जग्गाको नाम
कुम्तीकोट घुम्दी।
पुम्दी भुम्दी। अनि पहिला थियो, अहिले पुम्दीकोट यो बनेबाट।
पुम्दीकोट रहेछ नि यहाँ।
पुम्दी घुम्दिनु भन्छ।
र तपाईँहरूले पनि दर्शन गरिदिनु होला यहाँनिर है, एकदम राम्रो छ। मान्छेहरू चाहिँ पुरा आज यहाँ चाहिँ स्याटरडे सन्डे चाहिँ छुट्टी हुँदो रहेछ, त्यही भएर चाहिँ मान्छेहरू अभाइलेबल है। यहाँ देख्न सक्नुहुन्छ यो यस्तो दामी छ। यो माथि शिवलिङ्ग हो, शिवलिङ्ग त्यहाँ चाहिँ क्यामेरा रहेछ। तपाईँले पनि हेरिदिनु होला। यहाँ शिवलिङ्गको यहाँ वाटरफल हुँदो रहेछ हो। एकदम जग्गा चाहिँ एकदम राम्रो। यो बाटो आउँदाखेरि चाहिँ एकदम चिल क्या तलबाट। र हामी चाहिँ यहाँनिर शिवको मूर्ति भएकोमा चाहिँ हामी प्रवेश गर्दैछौँ है। हामी जाँदैछौँ यहाँ माथि, देख्न सक्नुहुन्छ। यहाँदेखि तल चाहिँ पोखरा यो सबै है। अझ माथिबाट चाहिँ अझ क्लियर देखाउँछु म। अहिलेलाई चाहिँ हामी यहाँ माथि जाँदैछौँ। यहाँ दिदीहरू आउनुहुँदैछ।
हर हर महादेव,
हर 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 महादेव, हर हर महादेव। यहाँ चाहिँ आज हामी महादेवको दर्शन गर्न पाइयो है। हेर्नु होला एकदम
कस्तो शान्ति भयो है त देखाउनु।
यस्तो पिस एसीहरू भएको जस्तो भयो त है। यो चाहिँ तपाईँहरू सबै पढिदिनु होला है। यो बोर्ड चाहिँ यस्तो पिस भएन।
हामी आइरहेछौँ यहाँनिर हो। हामीलाई त रमाइलो नै हुन्छ सधैँ, तर तिमीहरू चाहिँ एकदम रमाइलो गरेर जाऊ यहाँ।
यहाँ शिवको मूर्ति है। सधैँ हामीले पोखराको भिडियोतिर हेरेको देखेको मात्रै, र आज चाहिँ हामी खुद उपस्थित भएर चाहिँ आज हामीले भिडियो गर्नु पाउँदा चाहिँ एकदम भाग्यमानी फिल भएको छ है, होइन? अब यसको वरिपरि घुम्नुपर्छ है। यहाँ हेर्नु मान्छेहरू रमाइलो गर्नुहुँदैछ, डान्स हुँदैछ, टिकटक है। जाउँ यताबाट चाहिँ हामी यहाँनिर दर्शन गर्न जाँदैछौँ हो। यो छिटो यहाँ चाहिँ हामीलाई
अब यी भाइ र बहिनी चाहिँ अब दर्शन गर्नु गइरहेछ है भगवान्लाई। एउटा भलक चाहिँ यता आफ्नै भलकको दुनियाँमा हो। तपाईँलाई चाहिँ एउटा छ नि अनि भलक भलक भन्ने भलक।
ओम नमः शिवाय,
हर हर महादेव, हर हर महादेव।
हर हर महादेव, ओम नमः शिवाय।
जय शिव शङ्कर भोला, हजुर नभए त मेरो के होला होला।
आज हामी वरिपरि घुम्नेछौँ है। कस्तो एक प्रकारको चिज है यहाँनिर।
आनन्द हुन्छ नि यहाँ। हजुर नाचिदेऊ न तिमी नि।
यहाँ रमाइलो हुँदैछ, यहाँ सबैजना रमाइलो हुँदैछ यहाँ हो। जाउँ यता। अब चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई हामी पोखरा देखाउनु गइरहेको छु है। यो चाहिँ
हामी अब नेक्स्टमा यहाँ सकेर हामी
यहाँ सकेर चाहिँ हामी यहाँनिर रहेछ ड्रिम सिटी, ड्रिम सिटी जाने।
ड्रिम सिटीमा जानेछौँ।
अनि त्योभन्दा अगाडि चाहिँ हामी यहाँनिर मेन ढोका
यो ढोका हो नि, कतिवटा खोइ कतिवटा ढोका छ यसको।
हो।
भित्र पस्न मिलेन है। यो चाहिँ डमरू हो भाइ,
यहाँ चाहिँ डमरू यत्रो ठुलो रहेछ, शिवजी डमरू। यहाँ चाहिँ पोखरा, यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ तपाईँले पोखरा।
त्यति पनि एकदम राम्रो भएको भयो।
ए पोखरा लेक हो, अनि यो चाहिँ पोखरा सिटी हो, एकदम राम्रो छ, हेर्नु होला। र हामीले चाहिँ यहाँनिर दर्शन पनि गरिसक्यो है। दर्शन गरेर चाहिँ अब हामी फेरि अर्कोतर्फ जाने हो। त्यहाँ चाहिँ ड्रिम सिटी यतापट्टि देख्नुहुन्छ, यो डाँडा उतापट्टि छ, त्यहाँ चाहिँ पार्वती।
यो चाहिँ पार्वती हो।
त्यहाँ पार्वती, यहाँ शिवजी हुनुहुन्छ भनेदेखि त्यहाँ पार्वती हुनुहुन्छ।
शिवजी र पार्वती छुटेर बस्नु भएको।
अब हामी चाहिँ फेरि सँगै गराउन जाँदैछौँ। तल अब हाम्रो जुत्ता चप्ली चाहिँ हाम्रो तल छ। अनि गएर चाहिँ अब
गीताञ्जली
र आज हाम्रो यहाँ चाहिँ यति नै हो है। अब यहाँदेखि उतापट्टि गएर अर्को जग्गामा हामी देखाउँदै जानेछौँ। हेर्दै गर्नु होला है, तपाईँहरूलाई पनि मजा आउनु होला। यहाँनिर दर्शन गर्नु पाउँदा चाहिँ एकदम भाग्यमानी भाग्यमानी फिल गरेँ है, एकदम मजा आयो। कस्तो फिल भयो?
पिस एकदम। अब जानु मन लागेन, तर अरू ठाउँ पनि हामी जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ अब यहाँबाट निस्केर चाहिँ हामी ड्रिम सिटीमा
पानी चाहिँ एकदम दामी रहेछ, चिसो है, मजा आयो पानी खाएर।
खानेपानी हो यो।
खाने पानी त कति चिसो छ।
हामी चाहिँ अब फेरि जाँदैछौँ ड्रिम सिटी। अनि यहाँ गएर अब लुगा लगाएर फोटोसोटो खिच्नुपर्ने हुन्छ।
भित्र जाने हो।
अँ, भित्रै जाउँ न,
यहाँ चाहिँ टिकट काउन्टर पहिला यता गएर
सुरुमा यता घुम, कता? यता हातहरू भएको ठाउँमा जाने।
जाउँ न गएको बेलामा।
जाउँ न यता घुमेर। हामी चाहिँ अब यो माथि जाँदैछु है। ए मजा आयो, मजा। अब चाहिँ यहाँ गएर चाहिँ यहाँ हामी चाहिँ लोटसमा जानुपर्ने छ। ए लोटस चाहिँ यहाँनिर छ, गलेको जस्तो छ मेरो बुढी चाहिँ यति राम्रो छ। ग्लास वर्क चाहिँ यहाँ रहेछ है। यहाँनिर पनि हिँड्नुपर्छ हामी। यहाँ चाहिँ कता वे टु रेस्टुरेन्ट, हामी चाहिँ यतापट्टि हो। यो भित्र आउनु लागि चाहिँ 350 पर पर्सन हो। ए चाहिँ हामी यहाँनिर लोटसमा चाहिँ सानो है के गर्नु, लोटसमा हामी यसरी नै घुम्नुपर्छ है। हाम्रो प्याकेज भइसकेको छ, टिकट प्याकेज। अनि यो लोटसमा घुमेर चाहिँ हामी फेरि उतापट्टि जानेछौँ। त्यहाँ चाहिँ पिङ्क रहेछ हो, पिङ्क खेल्नलाई हामी जाने। यो दामी देखेको नि, ओ my God, nice weather, कस्तो क्लियर। हामी चाहिँ लोटसमा अब यसरी नै घुम्नेछौँ है।
हाम्रो लक्की, हामी लक्की हो। नभए बिहानसम्म पानी आइरहेको थियो।
बिहानभरि चाहिँ पानी आएको थियो, आज चाहिँ हामी घुम्नु पाउँदैन होला भन्दै थिएँ। Thank God है, पानी परेन। अब चाहिँ हाम्रो टर्न आयो ल, तपाईँलाई देखाउँछु हामी कसरी जान्छौँ ल।
एकजना हुनुहुन्छ।
र अब चाहिँ हाम्रो पालि यो लोटसमा हो। यस्तो हल्लिएको है,
कस्तो डेन्जर।
एकजना यता हो।
होइन, यता यता बस्नु। अँ भयो,
हुन्छ, thank you तपाईँलाई भिडियो गरिदिनु भएकोमा। अब चाहिँ हाम्रो पालि यहाँदेखि एक राउन्ड मात्रै हो, यहाँ पुग्यो यता आयो है, त्यति नै हो। यस्तो दामी, वाह, मजा आयो मजा आयो। के हो झन् आरामले यस्तो दामी, यस्तो नजाराहरू, ओ my God, दामी भ्युज, ब्याकग्राउन्ड छ दामी। मैले त्यति नै त सकेँ। अब चाहिँ हामी यो पछाडि चाहिँ यहाँ ग्लासमा हिँड्नेछौँ एकछिन। बलुन पनि छ, बलुनमा पनि चढ्ने
बिस्तारै आरामसे निस्किनु,
हुन्छ। Thank you.
निस्किनु न बिस्तारै हौ।
यो बलुनमा हामी जाने।
वाह, दामी दामी पोखरा पोखरा।
This is
यहाँनिर यस्तो दामी छ हात। ड्रिम सिटी भन्ने जग्गामा छ है, एकदम दामी छ हात। बस्नु चाहिँ मिल्छ भनेको हौ,
मिल्दैन भनेको।
मिल्छ भने।
म बसेको
यो चाहिँ नङ रहेछ। यस्तो दामी टावरमा बसे जस्तो फिल भइरहेको छ यहाँनिर है, दामी मजा आयो। यो हातमा हिँडिसकेर चाहिँ अब हामी यहाँ सिसामा आएको छु। सिसामा हिँड्ने है।
साह्रै यो त चर्केको पनि रहेछ हेर्नु।
चर्केको होइन हौ, यो मात्रै हो, कहाँ छ, कति डेन्जर।
मलाई चाहिँ एकदम धेरै डर लागिरहेछ।
किन डर, यस्तो दामी मजा पो आउँछ मलाई।
पोखरा ड्रिम सिटी।
अब चाहिँ यो पछाडि चाहिँ हामी यहाँनिर जाने, यहाँ पिङमा। यो त कस्तो डेन्जर हुँदो रहेछ।
मुम्दीकोट, मुम्दीकोट कि के रहेछ?
पुम्दीकोट।
ए।
र ग्लास वर्क पनि भयो हाम्रो। यहाँ माथि गएर तल झरेर अनि यतापट्टि जान्छौँ है गाइस। यो कति मजाले बनाएछ डोकोको यो है, नेपालको झन्डा, डोको डोको बुन्ने निगालो चोयाले।
नेपालको झन्डा।
तर यो चाहिँ अरिजिनलै सबै कलर गरेर चाहिँ यहाँ डेकोरेसनको लागि चाहिँ राखेको रहेछ। एकदम दामी, कति मजाको देख्दो रहेछ है। जय नेपाल।
जय नेपाल।
दामी, कस्तो मजा। अब चाहिँ हामी यहाँनिर खेल्ने है। मेरो बुढी खेल्ने अरे यो पिङ हो। यहाँ चाहिँ रेडी हुँदैछ, बेल्टहरू लगाइदिँदैछ, सेफ्टी बेल्ट।
सेफ्टी त डेन्जर हुन्छ नि है।
यहाँ चाहिँ यहाँ माथि लगेर चाहिँ झट्का हान्छ हौ, माथि लगेर त्यहाँ सट्ट झट्का हानेर चाहिँ यहाँ परसम्म पुऱ्याउँछ। मलाई चाहिँ डर लाग्यो खेल्नु, म खेल्दिनँ होला। र अब चाहिँ यहाँ रेडी भयो, रेडी कनेक्टिङ भयो यो तारसँग। यहाँबाट चाहिँ अब खिचेर चाहिँ पर पुऱ्याउँछ। रेडी?
रेडी। भेरी नर्मल।
ल आउँछ आउँछ, यहाँ माथि पुऱ्याउँछ। अब यहाँबाट चाहिँ तान्नु रेडी हुँदैछ भने चाहिँ यहाँनिर चाहिँ अब झट्का हानेर चाहिँ छोडिदिन्छ। डरले ढुकढुक भइरहेको छ। ओइ खोला देख्यो मुनि खोला? हाँ देख्यो? अब चाहिँ मेरो पालि। माथि गएपछि चाहिँ डर लाग्दैन भन्ने आश छ। डर त त्यहाँ झट्का हान्दाखेरि हुन्छ, त्यहाँबाट डर त्यो छोडेपछि त आरामले जे कुरा पनि भइहाल्छ। तर एकदम सेफ्टी चाहिँ एकदम दामी छ है। यहाँ बाइचान्स हात स्लिप भए पनि टेन्सन चाहिँ भएन। र अब चाहिँ म जान आँटेको है, सबैजनाले हेरिदिनु होला, मजा आउँछ।
मजै हुन्छ पुरा, तर एकचोटि झट्का हान्दा चाहिँ थोरै गाह्रो हुन्छ, नभए त्यस्तो प्रब्लम।
म गएको अब म लग्यो, अब मुर्दारहरूले लग्यो, कता कता लाने हो कुनि। जे भए पनि सुरक्षितसँग चाहिँ भुइँमा झारिदेऊ बस। तर न सेफ्टी चाहिँ राम्रो भयो, हात छोडो नि सेफ्टी छ।
यहाँबाट तल खोल्सा पनि देख्छ होला हौ, देख्छ। जय गोर्खा, जय नेपाल, जय नेपाल। पोखरामा आएर चाहिँ आज मैले यो पिङ खेल्दैछु है। अन्त यो चाहिँ मलाई अब हेबिट छैन, This is my first time है। I hope energy चाहिँ अलिक कडा राख्नुपर्ने रहेछ। आम्मा, मजा मजा आउँदैछ माथि माथि गएर हल्का चिलमा। तर त्यस्तो छैन, आरामी। त्यो गाउँमा गाउँ तल खोल्सा पानी पनि देख्छ होला। गाउँमा चाहिँ पिङ खेले जस्तो हुने रहेछ है। केही छैन, डर छैन मलाई। अघि चाहिँ डर लाग्दै थियो, अहिले माथि आएर चाहिँ मलाई डर छैन। के पनि भएको छैन, के पनि भएको छैन होइन, मजा आउँदैछ एकदम माथि माथि। रेडी? जय नेपाल! मजा आयो पोखरामा आएर, यतिकै एक्सपिरियन्स भयो लाइफमा। जय पोखरा! OMG, very good experience, I like it. पहिलोचोटि चाहिँ झट्का हान्दाखेरि अलिकति साथै जाँदो रहेछ, त्यस पछाडि चाहिँ नर्मल, ब्याक टु नर्मल है। छोडे क्या हो यो, मजा आयो। भर्खर यो पिङ खेलेको है, खेल्दाखेरि चाहिँ आमामाम, जब माथि हामी जान्छौँ, माथि जाँदासम्म मजा, जब त्यो छोड्ने बेला हुन्छ एक प्रकारको झट्का हान्दाखेरि चाहिँ तपाईँले जिन्दगीमा नसोचेको कुराहरू चाहिँ सब त्यहाँनिर देख्नुहुने रहेछ हो। अनि जो पनि पोखरा आउनुहुन्छ यो गर्नु चाहिँ नभुलिनु होला। यो भयो भने चाहिँ एकदम दामी मजा आउँदो रहेछ। फर्स्ट एकचोटि मात्रै टेन्सन, जब छोडेपछि चाहिँ त्यहाँबाट मजै मजा हो। अहिले चाहिँ यतापट्टि आएको छौँ, अब यो गरेर चाहिँ हामी जाने। आजको चाहिँ हाम्रो पोखराको यतापट्टिको भिडियोहरू चाहिँ आज यति नै हुन्छ होला सायद, यति नै हो लास्ट। यो सकेर चाहिँ हामी फेरि जानेछौँ। यहाँ देख्नु होला पोखरा ड्रिम सिटी पुम्दीकोट। र हामी चाहिँ यहाँनिर इन्जोय गरिरहेको छौँ हो। यहाँनिर चाहिँ टक्क मजा आउँदैछ। मलाई चाहिँ अरूभन्दा पनि यस्तोमा रिङ्गटा लाग्छ हौ यस्तो।
लाग्यो अहिले पनि यता यता हेर्दा पनि रिङ्गटा लाग्छ त हौ।
होइन, मलाई रिङ्गटा लाग्छ यस्तो।
पछाडि हेर्ने।
ठिकै छ। अब चाहिँ हाम्रो यहाँनिर भयो। अरूभन्दा पनि एकदम भोक लाग्यो है, बिहानै हिँडेको, खाना पनि खाएको छैन हामीले। अब मेरो दिदीहरू पर्खिरहेको छ पर, भोकले गाह्रो भयो होला हो। अघि फोन गरेको थिएँ छिटो आउनु भनेर। अब चाहिँ हाम्रो सक्यो यहाँनिर, सकेर चाहिँ अब जाने, गएर खानासाना खाएर के हुन्छ तपाईँहरूलाई देखाउने छु है। हाम्रो सबै सकेर चाहिँ लास्ट डेस्टिनेसन हो हाम्रो। यतापट्टि चाहिँ चाइनिज गुम्बा रहेछ। यहाँ हामी दिदीभाइ चाहिँ
हामीले यसरी जानुपर्ने नभने पनि
हामी चाहिँ यहाँबाट अब हिँड्दै जाँदैछौँ। पर गएर चाहिँ अब के दृश्यहरू देखाएर सकेर चाहिँ हामी पहिला चाहिँ हामी खाना खानु जानुपर्ने छ। एकदम भोक लाग्यो है।
स्कुटरले गर्दा टाइम लस भयो कि।
स्कुटीले गर्दा नत्र त यतिखेर सकि पनि सक्थ्यो।
2 घन्टा लस भयो नि होइन?
अँ नि, बजारमा त त्यस्तो चेकिङ भेट्दैन होला है।
भन्न त्यतातिर नि भन्न सकिन्न हो। कहिले छाकछाकै हुन्छ, कहिले फेरि हुँदै हुँदै। त्यो आज त्यो।
स्वागतम। अहिले चाहिँ हामी यहाँ चाइनिज गुम्बामा प्रवेश गर्दैछौँ है। Please enjoy the silence. हामी चाहिँ एकदम साइलेन्स भएर हिँड्नुपर्ने छ। Welcome. Oh no video. अहिले चाहिँ हामी यहाँ माथिपट्टि आइसक्यो, तल चाहिँ भिडियोहरू बनाउने एलाउड थिएन, त्यही भएर हामीले नगरेको। पोखरा हेर्नु होला तपाईँहरूले, यस्तो दामी छ। र अब चाहिँ हामी यहाँ गुम्बापट्टि जाने है। नो टिकटक नो भिडियो बन्द। कति दामी रहेछ है।
एक भिडियो बनाउँदै
ए भनेपछि
गलेर चाहिँ यहाँ कस्तो आनन्द भयो, कस्तो दामी हावा चल्यो, शीतल भयो।
बुद्ध भगवान देख्दै त्यहाँ।
गुम्बाको वरिपरि राउन्ड मार्दैछौँ है। लडाइँमा हजारौँलाई जित्नुभन्दा आफूले आफूलाई जित्न सक्नेलाई नै सङ्ग्राम कति सङ्ग्राम जित भनिन्छ। क्या दामी, what a surprise! It's very good, it's very amazing. अरे है, यहाँ चाहिँ अहिले एकदम दामी देख्दो रहेछ यहाँबाट चाहिँ।
भगवान बुद्ध पनि सुतिराख्नु भएको छ।
जय लेक। यहाँबाट पोखरा यो अझै ठुलो छ, यो चाहिँ खालि सिटी एरिया मात्रै। यहाँनिर चाहिँ भगवान बुद्ध सुतिराख्नु भएको छ। चाहिँ झापाबाट पोखरामा आएर चाहिँ अहिले चोरहरू चाहिँ एकदम भेला भइसकेको छ है।
यसलाई चोर भन्दैन क्या यो।
चोर होइन यो, प्रकृतिले दिएको हो, बाटोमा हिँड्ने बेलामा खानु होला टिपेर
तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर, त्यही त
भनेर आफै फलेको हो, यसलाई चोरेको भन्न मिल्दैन।
बुद्धको त बुद्धले फलाउनु भएको,
उब्जाइदिनु भएको हामीलाई,
उब्जाइदिनु भएको यो।
टिपेर खाओ तिमीहरूले जाँदा आउँदा कति सक्छौ बालिकेहरू खाओ भन्यो भने।
बुद्धले फलाउनु
ल एकदम हरियाली छ, डाँडाकाँडा हाम्रै गाउँठाउँ जस्तो छ पोखरा, हेर्नुहोस् तपाईँहरूले। र आज चाहिँ हामीले धेरै इन्जोय गरेँ, धेरै जग्गा घुमेँ होइन। घुम्दा घुम्दा चाहिँ हामी एकदम टायर्ड भएर चाहिँ यहाँनिर भ्यू हेर्दै हामी यहाँ बसिरहेको छौँ गफ गर्दै होइन। दिदीहरू चाहिँ यता हुनुहुन्छ, यहाँनिर कोल्ड ड्रिङ्क्स अर्डर हुँदैछ होइन। चाहिँ मेरो बुढी माया लाग्दो बिचरा गलेर छ्यालक्कै। हाम्रो चाहिँ यहाँ डिनर हुँदैछ हो।
पोखराको एकदम मोस्ट फेमस टिबिटियनमा छौँ अहिले हामी।
यहाँ चाहिँ चिकन लप्सु, चिकन चाउमिन, सुप होइन।
यहाँको फेमस एकदम लाफिङ, एकदम अहिलेको केटीहरूको खाजामा है नम्बर 1।
यो चाहिँ पोखराको फेमस। अरू चाहिँ दिदी पोखरामा चाहिँ के के छ फेमस?
खाजामा चाहिँ लाफिङ चटपट होइन, के हो फेभरेट अहिले केटीहरूको? पानीपुरी। अनि हाम्रो अर्को उस पनि हो क्या, बिग मोमो र स्याफली चाहिँ यहाँको एकदमै फेमसै हो।
चिसो हुन्छ यो।
ए हामीलाई पनि एकदम इन्जोय गर्दैछ आज होइन। आजको दिन चाहिँ हाम्रो दामी भयो, दिदीहरू भएर चाहिँ अझै सजिलो भयो हामीलाई है। र अब चाहिँ हामी खानासाना खाएर भेट्छौँ। हामीले है दिनभरि एकदम हाम्रो ट्राभल थियो, हाम्रो सबैजना चाहिँ घुमेर होइन भर्खर आएको, हामी एकदम टायर्ड भएको छौँ। हामीले स्कुटी बुकिङ चाहिँ यहाँबाट गरेको थिएँ, यहाँबाट गरेर चाहिँ हामीले दिनभरि चलायौँ, 900 पे गरेको छौँ हामीले है। र
900 प्लस 500को पेट्रोल,
900 प्लस 500 पेट्रोल युज गरेर चाहिँ आज हामीले हजुरहरूको स्कुटी चाहिँ सही सलामत लिएर छोडिदिएको छौँ है।
सही सलामत प्लस 1 लिटर तेल गिफ्ट दाइलाई।
ड्राइभिङ 1 लिटर तेल पनि दिएको छौँ हामीले। र एकदम यहाँ दिदीहरूलाई चाहिँ थ्याङ्कफुल है, तपाईँहरू भएर एकदम सजिलो भयो हामीलाई। यो पोखरा जस्तो जग्गामा होइन, हामी अब अननोन पर्सन न्यू है, कहाँबाट हामी दार्जिलिङबाट आएको, यहाँ दिदीहरूलाई भेटेर चाहिँ एकदम हामीलाई सजिलो भयो है।
भेटेको दिदीहरूलाई
र हामीलाई पनि खुसी लाग्यो होइन भाइलाई भेटेर, किनभने हामी घुमेकै थिएन पोखरा भए पनि होइन, फेरि पनि घुमेँ होइन, त्यही भएर खुसी
र
डबल घुम्न पायो है हामीले।
लाग्यो। त्यो टाइम भन्ने कुराहरू मिलाउन कस्तो गाह्रो हुन्थ्यो नि त, ठ्याक्क जब पनि ठ्याक्क ब्रेक भएको बेला
भाइ आइपुग्यो, त्यही भएर हामी पनि घुम्न पायो, त्यही भएर हामी पनि एकदम खुसी छौँ। अब चाहिँ खुसी हुँदा हुँदा दुखीको टाइम पनि आउँछ, तर यो चाहिँ कस्तो नरमाइलो टाइम, तर के गर्ने, छुट्टी नै पर्यो।
ए हामी नत्र हामी
जिन्दगीको यात्रामा यस्तै होइन, कहिले जुट्नुपर्छ कहिले छुट्नुपर्छ।
मिलनपछि बिछोड भइहाल्छ होइन।
यत्रो वर्ष भेटेको थिइनँ, आज भेट भयो होइन, हिजो भेट भयो नि त, धेरै वर्ष।
फाइनली भेट भयो पोखरा लेक साइडमा
फाइनली भेट भयो पोखरामा।
ल अब भोलि
है। यो एकदम धेरै भ्युज जाओस् है।
भोलि भेटौँला। म चाहिँ भोलि अब होइन भाइ र बहिनीलाई चाहिँ म भोलि बिदा गर्न जाँदैछु। अनि त्यतिखेर चाहिँ त्यहाँदेखि चाहिँ बाई बाई भन्छु तपाईँहरूलाई है।
ए भोलिको भ्लगमा पनि हामी देखिनेवाला छौँ है। ल ओके, बाई बाई। पोखरेलीहरूले एकदम सपोर्ट गरिदिनु होइन, किनभने हामी पोखरेली हो होइन, नेपाली हो हामी जहाँ गए पनि। त्यही भएर ल पोखरेलीहरूले चाहिँ कतिको सपोर्ट गर्नु हुँदो रहेछ, do comment होइन, कता कताबाट हेर्नुहुन्छ हाम्रो भाइको च्यानलमा गएर सब्सक्राइब अनि प्लस बेलका आइकन थिचेर टक्क पारेर त्यहाँनिर पोखराको कुन कुन ठाउँहरू चाहिँ तपाईँहरू घुम्नुभएको छ त्यसमा चाहिँ कमेन्ट गरिदिनु होला। Thank you so much.
र thank you so much आजको मात्रै होइन है, यो सम्बन्ध चाहिँ सदाको लागि होस् हाम्रो। र आजको लागि चाहिँ thank you so much भन्दै हाम्रो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। Thank you, bye guys.
अनि यता यता पनि त्यो क्यामेरा मोडिनु पर्यो, हाम्रो बुहारी पनि हुनुहुन्छ क्या, बुहारी बुहारी आफूलाई देखाउनु पर्न, यता आऊ।
म त के भन्नु र, अब सक्यो, के भन्नु अब। हाम्रो दुईजना दिदीलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हामी दुवैजनाले होइन यस्तो धेरै लामो ट्राभल अब गरेर दुःख दियौँ उहाँहरूलाई होइन, त्यसको लागि दुःख त अन्त अब हेर्नु त्यस्तो उकालो ओह्रालो स्कुटीमा कति गाह्रो भयो होला होइन।
दुःख कस्तो रमाइलो भइरहेको छ। होइन रमाइलो।
अनि रमाइलो त रमाइलो भयो, तर पनि होइन अब फेरि एकचोटि धेरै धेरै धन्यवाद होइन।
ल फेरि पनि तिमीलाई पनि धेरै धेरै धन्यवाद।
अब फेरि आयौँ फेरि आयौँ भने यसरी नयाँ नयाँ
हाम्रो यस्तो क्युट बुहारीलाई चाहिँ फेरि त्यहाँ सपोर्ट गरेर चाहिँ नबिर्सिने है, फेरि कडा हान्नु पर्छ दिनु पर्यो होइन। यस्तो क्युट हाम्रो बुहारीलाई एकदम सपोर्ट गरिदिनु है, एकदम माया गरिदिनु।
हल्का त हान्नु पर्यो नि त नि।
मेरो चाहिँ बुहारी होइन, बहिनी हो, भाइ र बहिनी।
यहाँ बोलेको त सुनिहालिन्छ नि, बोल्नु त बोल्नु न हो।
ल ठिक छ ठिक छ। ए अब अहिले चाहिँ
ल अब नेक्स्ट टाइम आउँदाखेरि हामी अरू अरू नयाँ नयाँ ठाउँमा जानेछौँ। आज र भोलिमा कति हुन्छ होइन, आज र भोलिमा अब यति भइहाल्यो, भोलि अब कति हुन्छ त्यो सकेर बादमा उभिएको चाहिँ अब नेक्स्ट टाइम आउँदाखेरि भिजिट गर्नुपर्छ।
भोलि जानेछौँ, भोलि।
ओके,
आजलाई यति नै, bye bye guys, thank you for watching,
थम्बनेलको लागि एउटा
Bye bye पोखरेली, bye bye. छिटो पोखरेली, यतिको
bye bye.
यत्तिको पोखरामा चाहिँ घुम्नुपर्छ है, घुम्नुपर्छ।
हुनुपर्छ पोखरेलीको।
ल।